कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण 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 हरे। जय जय श्री राधे। हरिशरणम्। समादरणीय समुपस्थित भगवत रसमर्मज्ञ भक्तवृन्द, परम सौभाग्यको विषय छ परमप्रभु श्रीहरिको असीम कृपा एवं श्री परम पूजनीय नामावतार रसावतार सङ्कीर्तनावतार परम पूज्य रामको अतुलनीय कृपाबाट जानकी जीवन कुञ्ज भवनमा आयोजित श्रीमद् भागवत सप्ताह महायज्ञको आज पाँचौं दिनको दोस्रो सत्रमा उपस्थित भएका छौँ। पाठ पूर्ण रूपेण प्रद्युम्न बाबुबाट भइरहेको छ। अब करिब 1.5 घन्टाको समय भागवत कुञ्जको आधारमा प्रवचन हुनेछ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै हिजो नन्द महोत्सव सन्ध्या सन्ध्या समयमा भए पनि हजुरहरूले अत्यन्त धैर्यपूर्वक साह्रै ठुलो कृपा गर्नुभयो। रिसा धैर्यपूर्वक हजुरहरू राज भएको हुनाले नै त्यो आनन्द प्राप्त भयो। भक्त बिना भगवान कहाँबाट प्रकट हुनु? भगवान त व्यापक भइबक्सिन्छ, कहाँ हुनुहुन्न र प्रभु? तर जबसम्म भक्तको कृपा प्रसाद प्राप्त हुँदैन तबसम्म व्यापक रहेको भगवानको अनुभव हृदयले गर्न सक्दैन। हिजो नारदजीलाई ध्रुवजीले भन्नुभयो नि, गुरु हजुरले भेट्न नसकिने चिज जो आज्ञा हो, यदि मैले भेट्नै नसक्ने हो भने हजुरसँग मेरो भेटै हुँदैन थियो। जब गुरुसँग भेट भयो, जब कुनै महापुरुषसँग भेट भयो, कुनै सन्तसँग भेट भयो, कोही भक्तसँग भेट भयो, अब सम्झिबक्सियोस् भगवानसँगको भेटमा कुनै देरी छैन, भगवानको भेटमा कुनै शङ्का छैन। तर भक्तको खोजी भएन, म भगवान मात्रै भेट्छु भनेर एक्लो आफ्नो प्रयास गर्छ भने हिजै भरतजीले भन्नुभयो रहुगणलाई, राजन तिम्रो एक्लो प्रयासले भगवत साक्षात्कार हुनेवाला छैन, त्यसकारणले भगवानका भक्तको पछि लाग, किनभने भक्तको पछि लागेपछि तिम्रो सबभन्दा ठुलो शत्रु अभिमान तिम्रो छातीबाट सर्वप्रथम आफ्नो गुन्डा बोकेर निस्किन्छ। जहाँ भक्तको समीपमा जहाँ भक्तिदेवी हुनुहुन्छ नि त्यहाँ अभिमान बस्न सक्दैन। जहाँ भजन त्यहाँ भक्ति, भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। जहाँ भक्ति त्यही ज्ञान वैराग्य। जब भक्ति ज्ञान र वैराग्य जहाँ हो त्यहाँ कहाँबाट अभिमान आउनु? त्यस कारणले अन्य प्रयासबाट तस्मात् तिमी अजितपाद बनाई नौका जाऊ तरेर भवसागर यही छ मौका। हिजो प्रसङ्गमा हामीले त्यो श्रवण गरेका थियौँ। नन्द महोत्सव भएको थियो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आज नन्द बाबा वार्षिक कर बुझाउनुको निम्ति कंस कहाँ हुनुहुन्छ, कंसका वार्षिक कर चुक्ता गर्नुहुन्छ र वसुदेवजीसँग भेट्ने मनसायले वसुदेवजीसँग भेटघाट गर्नुहुन्छ। गुनासो हुन्छ, वसुदेवजीसँग दुखेसो पोख्नुहुन्छ नन्द बाबाले। भन्नुहुन्छ, वसुदेवजी हजुरका कति सन्तानलाई दुष्ट कंसले मारेको छ, यो आफ्नो हिसाबले भेट नहुँदो रहेछ। जसरी एउटा जलमा रहेको तिनका झार जसरी कहिले छुटिन्छ कहिले मिल्दछ, यो जीवात्माको गति पनि यस्तै रहेछ। अब तपाईँले ब्रज छोडेर बाहिर ननिक्लनु, किनभने ब्रजमा उत्पात हुनेवाला छ। करो वै वार्षिको दत्तो राज्ञे दृष्टा वयं च वः नेहस्थेयं बहुतिथं सन्त्युत्पाताश्च गोकुले।
इति नन्दादयो गोपः प्रोक्तास्ते सौरिणाययोः अनोभिरन बुद्ध्युक्तैः स्तमनुज्ञाप्य गोकुलम। बैल लगाइएको जो छकडा हो, गाडा, त्यसमा चढेर गोकुलको यात्रा गर्न लाग्नुभयो। मनमा अत्यन्त चिन्ता भइरहेको छ महाराज परीक्षित। सुखदेव स्वामी आज्ञा हुन्छ, राजन बचा सौरेर नमृषेति विचिन्तयन् हरिं जगाम शरणं उत्पातागम संकितः। नन्द बाबा जब फर्किन लाग्नुभयो, मनमा विचार गर्न लाग्नुभयो, वसुदेवजी त सत्यवादी हुनुहुन्छ, उहाँले बोलेको मिथ्या हुँदैन। अब ब्रजमा केही उत्पात अवश्य हुनेवाला छ, वसुदेवजी झुट बोल्नुहुन्न। आज प्रत्येक व्यक्तिको वाणीमा भगवानले त्यो शक्ति बक्सेको छ। हामी सबैमा त्यो शक्ति, सधैँ सत्य बोल्ने हो भने हामीले जे बोल्छौँ त्यो अवश्यमै पुग्छ। तर हरेक प्रकारका बकमफुसे कुरा गर्दा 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 वाणीको जुन शक्ति हो त्यो क्षीण भएर गएको छ। किन बोलेको पुग्दैन? महात्माहरूले बोलेको किन पुग्छ त भन्दा वाणीमा संयम छ महात्माहरूको, सन्तहरूको, भक्तहरूको। उहाँहरू सकेसम्म नपरेसम्म भगवान नाम बाहेक अरू कुनै चिज बोल्नुहुन्न। 100वटा वाणी बोल्नु छ भने 50वटा वाणीले काम चल्छ भने महात्माहरू 20वटा वाणी मात्रै बोल्नुहुन्छ। त्यो वाणीमा जो शक्ति हो त्यो बिना शक्ति केही हुनेवाला छैन। वसुदेवजी सत्यवादी हुनुहुन्छ। अब के हुने हो? उत्पात हुने भयो। यो उत्पातलाई म रोक्न त सक्दिनँ, तर त्यसबाट बच्ने उपाय म अवश्य गर्छु। भगवानले मलाई विवेक दिनुभएको छ, जुन हरिले म माथि कृपा गरिबक्सेको छ त्यही हरिको म शरणमा जान्छु। हरि शरणम हरि शरणम भन्दै नन्द बाबा मथुराबाट गोकुलको निम्ति प्रस्थानित हुनुभयो। हरि शरणम हरि शरणम हरि शरणम हरि शरण। सबैले तालीको साथ हरि शरणम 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 हरि शरणम। यसै बीचमा कंसले पठाएकी एउटी पूतना नाम गरेकी राक्षसी भगवानको वध गर्न आएकी छ। बालकहरूको वध गर्दै गर्दै अन्तिम लक्ष्य छ कृष्ण। नन्द बाबाको छोरालाई म कसरी भेट्नेछु? कंसेना प्रहिता घोरा पूतना बालघातिनी शिशुं चचार निगनन्ती पुरग्राम प्रजादिशु। अब मनमा यही विचार आयो, म कसरी यशोदाको लालालाई आफ्नो स्तनपान गराउँ जसमा विष लेपिएको छ। आकाश मार्गबाट उडेर आउँदै थिए खेचरी, आकाशमा उड्न सक्थे। जमुनाजीमा यसो आँखा पर्यो आफ्नो अनुहारमा, आफ्नो रूप देखेर झस्की पुतना। ओहो, यस्तो डरलाग्दो रूप, रूप मात्रै डरलाग्दो, स्वरूप त एउटै हो। भित्रको जो परम तत्त्व हो त्यो त एउटै हो, बाहिरको रूप मात्रै। यस्तो रूप लिएर म कसरी कृष्ण भेट्न सक्छु? मलाई ब्रजवासीले ब्रजभित्र प्रवेश म पाउँदिनँ, प्रवेश निषेध हुन्छ। त्यसकारण उहाँले साखे चर्ये कदोपेत्य पूतनानन्द गोकुलम। साह्रै मार्मिक कुरा छ समादरणीय भक्तवृन्द, समय कम छ। जसलाई ब्रजमा पुगेर सच्चा रूपमा ब्रजमा पुगेर, नन्द बाबाको घरमा पुगेर, त्यहाँ नन्द बाबा यशोदाको छोरालाई हेरेर आफ्नो हातले उठाएर आफ्नो छातीमा लगेर आफ्नो स्तन चुसाउने संकल्प छ भने त्यहाँ विष बाँकी रहला। योभन्दा महान संकल्प के होला? कृष्ण प्राप्ति। तन्मे मनः शिव संकल्पमस्तु। मार्ने संकल्प त उसको स्वरूप रूपै त्यस्तो छ, भावना नै त्यस्तो छ। शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, राजन अत्यन्त सुन्दर रूप बनाएर आएकी छ। ताम केशबन्ध व्यतिसक्त मल्लिकां बृहन्नितम्बस्तन कृच्छ्र मध्यमां सुवाससं कम्पित कर्णभूषण त्रिशूलसत् कुन्तल मण्डिताननं बलगुस्मिता पाङ्ग विसर्ग वीक्षितैर् मनोहरन्तीं वनितां व्रजौकसां अमं सतां भोजकरेण रूपिणीं गोप्यः श्रियं द्रष्टुमिवागतां। ब्रजवासीको मनलाई हरण गरी हजुरलाई शङ्का लाग्दैन? जसले श्याम सुन्दरलाई पूर्ण रूपले परब्रह्म यो निर्णय गरेको छ। नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। के गोपी गीतमा मात्रै यो निर्णय भएको हो र? यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। त्यो भगवान श्याम सुन्दर त अनादि अनन्त हो। आज भगवत प्राप्तिको निम्ति आउन लागेकी छ। अब त्यो भगवान परब्रह्म हो, पूर्ण हो, व्यापक हो, सर्वव्यापक हो भन्ने जसको हृदयले निर्णय गरिसक्यो के पुतनाको त्यो मोहिनी रूप, त्यो मायावी रूप, मायावी रूप होइन र? जादु गरेकी होइन? एउटा भकुन्डोलाई परेवा बनाएको जस्तो होइन र? चमत्कार देखाएकी त हो नि उसले, सच्चा त होइन त्यो सुन्दरता। जो भगवान श्याम सुन्दरको साँचो सुन्दरताले आसक्त भएका ती ब्रजवासीहरू पुतनाको त्यो नक्कली रूप देखेर कसरी मोहित हुन्छन्, पत्याउँछन् र? यो त नक्कली हो, यसले त सिँगार पटार गरेर आएकी हो। तर यहाँ समादरणीय भक्तवृन्द, आज समस्त ब्रजवासीको नयन सरोजमा, नयन रूपी कमलमा भगवान श्री कृष्णचन्द्र गएर विराजमान हुनुभयो र उहाँहरूले ब्रजवासीहरूले के देख्नुभयो त भन्दा साक्षात हाम्रो लाला भगवान नारायण हुनुहुन्छ। नारायणलाई दर्शन गर्नको निम्ति हातमा कमल नचाउँदै नचाउँदै साक्षात लक्ष्मी महारानी हाम्रो ब्रजमा सवारी भयो। कहाँको दैत्य राक्षसी जसमा पवित्रताको लेस छैन पुतना, आज ब्रजवासीको दृष्टिले के देखिनुभयो त भन्दा साक्षात लक्ष्मीको रूपमा आइरहनु भएको छ। आज भगवत कृपा विचार गरी बक्सियोस्, आफूलाई मार्न आउनेलाई पनि भगवानले द्वार खोल्नुभयो, पुतना तिमीलाई स्वागत छ। जुन जीवले मलाई पाउन भित्रदेखि चाहना गर्छ, मलाई भेट्ने भित्रैदेखि चाहना गरेर तडपिन्छ, त्यो व्यक्ति जस्तो सुकै भावको किन नहोस्, म उसको निम्ति सदा सर्वदा ढोका खोलिराख्छु, उसलाई बीचमा कुनै बाधा व्यवधान रहित मेरो प्राप्ति गराउने छु। भगवानको संकल्प छ। अब भगवानलाई काखमा राखेर पुतना भगवानलाई दुध पिलाउन लागेकी छ। भगवानले दुधको छलबाट उसको त्यो रूप त समाप्त भइहाल्यो, भित्र आफ्नो अंशभूत जो जीव हो, प्राण स्वरूप, त्यो प्राणलाई नै भगवानले खिच्नुभयो। भक्तवत्सल भगवान की याद गरी बक्सेला। कसैलाई सुदर्शन चक्रको माध्यमबाट, कसैलाई गदाको माध्यमबाट, कसैलाई कुनै आफ्ना सेवकको माध्यमबाट। आज भगवानले पुतनाको वध कसरी गर्नुभयो भन्दा आफ्नो अधरामृतद्वारा, जो तल्लो ओठ र माथिल्लो ओठले उसको स्तनलाई च्यापेर आफ्नो सुकोमल जिब्रोद्वारा पुतनाको प्राणलाई पिइदिनु भयो, पुतनाको उद्धार गर्नुभयो। यहाँ सुदर्शन चक्रको जरुरी भएन, प्रभुले कुनै घाँटी थिच्नु परेन, घुस्सा दिनु परेन, चरण पाद प्रहार गर्नु परेन।
कुस्ती खेल्नु परेन, कौमोदकी गदाको जरुरी भएन, धनुबाणको जरुरी भएन, आफ्नो जिब्रोको टुप्पोद्वारा दुवै ओठले उसको तनलाई च्याप्नुभयो र जिब्रोको टुप्पोबाट पुतनाको प्राणलाई खिचेर आफूमा लीन गराउनु भयो। यो पनि त उद्धार हो। हरिशरणम्। यो जति आनन्ददायी उद्धार कुन होला समादरणीय भक्तवृन्द। छोड छोड कृष्ण भनेर जब कराउन थालेकी थिए, भगवान मन मनै भन्नुहुन्छ, पुतना तिमीले कति जन्म भयो मलाई पाउनको निम्ति तडपिरहेकी, त्यसमा पनि मैले कृपा नगरेको भए तिमीले तडपेर मात्रै मलाई पाउँछौ र त्यसै पाउँथ्यौ तिमीले? तिमीले तडपेपछि म रहन सक्दिनँ। प्रेमले तडप, द्वेषले तडप, तर मेरो निम्ति तडप। प्रभुको आदेश यति छ, मलाई शत्रु मानेर भजे पनि भज, मलाई भगवान मानेर भजे पनि भज। हिजो भन्नुभयो नि, छोरा भन या ब्रह्म भन, मलाई पुत्र भावले भज, मित्र भावले भज, शत्रु भावले भज, तर अखण्ड भज, नित्य निरन्तर लगाइराख। आई पुतना सुन्दर रूप,
आई पुतना सुन्दर रूप,
कुनै दिन गोकुलमा,
कुनै दिन गोकुलमा,
प्याउन थाली दूध विषाक्त,
प्याउन थाली दूध विषाक्त,
हरिलाई काखमा,
हरिलाई काखमा।
उसको नाम अनायास उच्चारण भयो भने त हृदयको सम्पूर्ण विषाक्त भावना नाश भएर जान्छ। त्यो परमात्मालाई जब काखमा लिइसकिन् पुतनाले, कति भाग्यमानी दैत्य हो बकी तरपी दिनु भो प्राण समेत,
तरपी दिनु भो प्राण समेतै।
म कहाँ आएपछि म त्यसै छोड्दिनँ। नआउनु आयो पुतना, तिमीले चाहेर मात्र होइन, मैले कृपा गरेँ, जुन जीवले मसँग तडपिन्छ म छोड्दिनँ उसलाई, बिचमा अलपत्र छोड्दिनँ। तरपी दिनु भो प्राण समेतै,
तरपी दिनु भो प्राण समेतै,
लडी भयानक रूपले,
लडी भयानक रूपले,
आले सातो बोलाउन सब,
आले सातो बोलाउन सब,
गौतहरूले नुहाइदिई,
गौतहरूले नुहाइदिई,
पार्न भनी विषस्तन प्याएर,
पार्न भनी विषस्तन प्याएर,
पाइन् यसले परम गति,
पाई यसले परम गति,
भने भनौ के श्रद्धापूर्वक,
भने भनौ के श्रद्धापूर्वक,
चढाउनेको श्रेय गति,
चढाउनेको श्रेय गति।
अहो बकीयं स्तनकालकूटं जिघांसयापा ययदप्यसाध्वी, लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। आई प्रभुमा न भनेर त्यो बकी प्याई विषैलो स्तन काखमाली, पाई परम जननी गति अहो भने म जाउँ कसको शरण प्रभु। यसरी भगवानले पूतनालाई आमाको पदवी बक्सियो। अब भगवानको कोल्टी फेर्ने उत्सव, आज भगवान करवट फेर्नु भएको छ, कोल्टी फेर्नुभयो, सारा उत्सवमा आउनुभएको छ ब्रजवासीहरू। भगवानलाई आज गाडा मुनि लगेर सुताइएको छ। आमाहरू भक्तहरूको ब्रजवासीको स्वागतको निम्ति एकदम भ्याइ नै भ्याइ छ। भगवानलाई बिर्सिनु भयो आज भक्तको अगाडि। त्यहाँ शकटासुर भन्ने दैत्य आएको थियो, गाडामा आएर लुकेको थियो। भगवानले आफ्नो चरण उफार्नुभयो। प्रभुलाई भोक लाग्यो, प्रभुले रोएको कसैले सुनेनन्, प्रभुलाई क्रोध आयो, क्रोधको कारण भगवानले पाउ उठाउनुभयो बिस्तारै। साँच्चीकै क्रोध आएको भए त एउटा भ्रूभङ्ग मात्रले अनन्त ब्रह्माण्ड समाप्त हुन्छ। त्यो त लीलाको दृष्टिले उसको उद्धार गर्नु छ। प्रभुले सकट भञ्जन लीला सम्पन्न गर्नुभयो, तृणावर्तको उद्धार गर्नुभयो र एक दिन वसुदेवजीको प्रेरणाद्वारा गर्गाचार्य मुनि ब्रजमा आउनुभयो, नन्द बाबाको गोकुलमा आउनुभयो। ब्रजमा कोही दिन आए गरेगा,
ब्रजमा कोही दिन आए गरेका,
गरे दुवैको नामकरण, गरे
दुवैको नामकरण।
गर्न त्यही आएको हो नामकरण। तर भन्नुभयो म त यदुवंशीको पुरोहित हुँ, यदुनाम ममाचार्य ख्यातश्च भुवि सर्वतः, सुतं मया संस्कृतं ते मन्यते देवकी सुत। यदि मैले तिम्रो पुत्रको नामकरण संस्कार गरेँ भने सबैलाई शङ्का हुनेछ, किनभने म यदुवंशीको पुरोहित हुँ भन्ने कुरा विश्वविख्यात छ, छर्लङ्ग छ, कसैले लुकाएर लुक्दैन। गौशालामा लगेर नामकरण संस्कार गराइबक्स्यो। भक्तवत्सल भगवान की, कृष्णचन्द्र भगवान की। नामकरण गर्नुभयो। अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते राम इति बलाधिक्यात् बलं विदो। यदुनाम पृथक भावात् संकर्षणमुसन्तुत आसन वर्णास्त्रयो ह्यस्य गृणतोनुयुगं तनु रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। भगवान शेषको नामकरण गर्नुभयो रोहिणी नन्दनको। तत्पश्चात भगवान कृष्णचन्द्रको नामकरण गर्दै भन्नुहुन्छ अनेक युगमा, यो हरेक युगमा यसले हरेक रङ बदल्दछ। कुनै समय वसुदेवजीबाट उत्पन्न भएको यसलाई श्रीमान वासुदेव भनेर पनि पुकार्दछन्। यसका धेरै धेरै नामहरू छन्, धेरै धेरै लीलाहरू छन्। अत्यन्त गुह्याति गुह्य लीला योबाट भएको छ। र महाराज नन्द बाबा, हे ब्रजराज, साक्षात भगवान नारायण समान गुणवाला छ, यसले समस्तको कल्याण गर्नेछ भनेर त्यो रहस्यलाई उद्घाटन नगरिकन गर्गजीले भगवानको नामकरण संस्कार गरेर फर्किबक्स्यो। भगवानको दिव्य बाल्य लीला प्रारम्भ हुँदैछ। लागे बामे शरण दुवैती, लागे बामे
शरण दुवैती,
ब्रजांगनमा मुग्ध भई,
ब्रजांगनमा मुग्ध भई,
नाना थरीका खेल्थे खेल,
नाना थरीका खेल्थे खेल,
गोपी हेर्थे लुब्ध भई,
गोपी हेर्थे लुब्ध भई,
आगो काँटा
बसे चञ्चल
आमाहरू सक्दैन थिए निज आमाहरू
दैन
गृहको गर्ने कार्यहरू, गृहको
गर्ने
कार्य
सम्पूर्ण इन्द्रिय प्रभुमा समर्पित हुन्थे। कृष्ण बाहेक केही देख्दैन थियो, कृष्ण बाहेक केही सुन्दैन थियो, कृष्ण बाहेक केही सम्झँदैन थियो, कृष्ण बाहेक दोस्रो वस्तुको स्पर्श हुँदैन थियो आमाहरूलाई। अखण्ड चिन्तन। लागे ताती गर्न खडा भई,
लागे
ताती गर्न खडा भई,
देखी चञ्चल नन्द कुमार,
देखी चञ्चल नन्द कुमार,
लाउँदछन् सब गोपी आई,
लाउँदछन् सब गोपी आई,
आमालाई कुरा अपार, आमा
आमालाई कुरा अपार,
बाछा फोई छाड्दछ कहिले,
बाछा पोई छाड्दछ कहिले,
चोर्दछ कहिले नौनी दही,
चोर्दछ कहिले नौनी दही,
केही नपाए रुवाउँछ बालक,
केही नपाए रुवाउँछ बालक,
फोर्दछ भाँडै क्रुद्ध भई,
फोर्दछ भाँडै क्रुद्ध भई,
माटो खाए हरिले भन्ने, माटो खाए
हरिले भन्ने।
आमाको अलिअलि घमण्ड बढ्दै थियो। प्रभुले विचार गर्नुभयो, पहिलो चरणमा नै मैले उपचार गरिनँ भने रोगले जरा हाल्नेछ। माटो खाए हरिले भन्ने,
माटो खाए हरिले भन्ने,
सुनि मुमाले पक्री हात, सुनि मुमाले
पक्री हात,
हेरी मुखमा देखी स्थिर चर, हेरी मुखमा देखी स्थिर चर, हेरी मुखमा देखी, हेरी मुखमा देखी स्थिर चर, हेरी मुखमा देखी स्तुति गर्छिन् भई छक्क अपार,
स्तुति गर्छिन् भई छक्क अपार।
मेरा गोधन
मेरा गोधन गोपर गोपी।
अनन्त ब्रह्माण्ड दर्शन भयो प्रभुको मुखमण्डलभित्र। जय होस् अनन्त कोटि ब्रह्माण्ड। मेरा गोधन गोपर गोपी, मेरा गोधन
गोपर गोपी,
मेरा सुत